नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मेरो नाम प्रमिला ताम्राकार। म अहिले चाहिँ नि सद्धम्म कोविदमा बोर्ड प्रथम भएकोमा आफूलाई एकदम गर्वको महसुस गरिराखेको छु। हुन त म बच्चै बेलादेखि नै परियतिबाट परिचित नै थिएँ, किनभने म एउटा बौद्ध कुलमा जन्मिएको, बौद्ध संस्कारमा हुर्किएको भएको नाताले पनि मलाई बुद्ध धर्म बच्चै सानै बेलादेखि नै मैले सिकेर आएको थिएँ। त्यसमाथि पनि बच्चै बेलादेखि म धर्मकीर्ति विहारमा गएर धम्मवती गुरुमा, चमेली गुरुमाबाट बौद्ध शिक्षा अध्ययन गरिरहेर आइराखेकै थिएँ। सानै बेलामा मैले चाहिँ नि परियत्ति शिक्षा दिएर 2 क्लासमा बोर्ड पनि ल्याएको थिएँ त्यो बेलामा पनि। तर घरको विभिन्न कारणले गर्दाखेरि मेरो पढाइ छुटेको हो। अहिले आएर मैले परियत्तिमा फेरि निरन्तरता दिएर अहिले मैले कोविद गर्ने पाएको हो। मेरो घरायसी कामले गर्दा अलिकति टाढा भएको बेलामा चाहिँ नि मलाई एकदम रिस उठ्ने, म एकदमै नकारात्मक विचार आउने, एकदम टेन्सनमा हुने, आफू कुनै सानो प्रब्लम आउँदाखेरि पनि ला अब यो प्रब्लमलाई मैले सल्भ गर्नै सक्दैन जस्तो मलाई चाहिँ एकदमै तर्सिने त्यस्तो चाहिँ भएको थियो। जब फेरि मैले परियत्तिलाई निरन्तरता दिएँ, त्यसपछि मेरोमा धैर्यता चाहिँ धेरै आएको छ। एउटा औषधिको रूपमै पाएको जस्तो मैले फिल गरेको, महसुस चाहिँ गरेको छु। सबैभन्दा पहिला त मलाई ध्यानले चाहिँ एकदमै तानेको थियो, किनभने मेरो घरायसी कामले गर्दाखेरि मैले ध्यान गर्ने अवसर प्राप्त भएको छैन। किनभने 10 दिने ध्यान शिविरमा म बाहिर जानु मेरो घरायसी अवस्थाले म जानुपर्ने, म जान सकिरहेको थिएन। तर यो परियत्तिले गर्दाखेरि जानै पर्ने आयो। त्यो हिसाबले म चाहिँ 10 दिने ध्यान शिविर भनेको मैले अहिले मात्रै गएको हो, पहिला चाहिँ नि मैले मौका पाएको थिएन। यो ध्यान शिविरले चाहिँ मलाई एकदमै लाभ भएको मैले महसुस गरेँ। ध्यान कसरी गर्ने, ध्यानबाट कसरी लाभ लिने भन्ने कुरा मैले यही परियत्तिबाटै प्रयोगात्मकबाटै मैले चाहिँ नि यो ध्यानको कुराहरू सिकेँ। मेरो विचारमा चाहिँ यो परियत्ति सरकारी स्तरबाटै जानुपर्ने देखिन्छ। विद्यालय विद्यालयमा बच्चाहरूले, आजकलको बच्चाहरू चाहिँ, म पनि एक शिक्षिका हुँ, शिक्षिकाको नाताले आजकलको बच्चाहरू कस्तो छ भन्ने कुरा मलाई चाहिँ अलिकति अनुभव भएको थियो। आजकलको बच्चाहरूमा एकदमै डिसिप्लिन छैन, नैतिकता छैन, होइन? त्यही हिसाबले चाहिँ नि स्कुल स्तरमा चाहिँ बच्चाहरूलाई यो परियत्ति चाहिँ अनिवार्य पढाउनै पर्ने देखिएको छ। बच्चाहरूको नैतिकता माथि ल्याउन, त्यो गर्नलाई चाहिँ नि परियत्ति नै एउटा माध्यम मैले देखेको छु, होइन? त्यसैले चाहिँ नि यो सरकारी स्तरबाट हरेक विद्यालयमा, सामुदायिक विद्यालय होस् या निजी विद्यालय होस्, परियत्ति अनिवार्य गर्यो भने चाहिँ यसलाई व्यापकता पनि लिन सकिन्छ अनि सबैले चाहिँ परियत्तिको शिक्षा पनि हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्यो। हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।